एक दिन हनुमान बाटामा सुतिरहेका थिए। बाटामा सुतिरहँदाखेरि एउटा ठुलो बलवान 10,000 हात्तीको बल भएको एउटा बलवान भीमसेन बाटामा हिँड्दै आएछ। ए बुढो बुढो बाँदर सुतेको छ, ए बाँदर पुछार हटा, हाम्रो बाटामा हिँड्दाखेरि पनि मान्छेलाई नाग्नु हुँदैन, खुट्टा नाग्नु हुँदैन भन्ने चलन छ नि, पुछार हटा भनेछ। हटाउँदैन। भीमसेनलाई घमण्ड थियो। के घमण्ड थियो? म जति बलियो को छ भनेर घमण्ड थियो। हनुमानले मानेन, केही नभए तँलाई टिपेर फालिदिन्छु, हुन्छ पुछार उचाल भने। जति बल गरे पनि पुछार उचाल्न सकेन। नसकिसकेपछि के भयो त भन्दाखेरि अनि भीमसेनले के भन्यो भने के हो, को होस् त, तर पुछार उचाल्न सकिनँ भनेर भनिसकेपछि उनले आफ्नो परिचय दिए अनि माफ मागेका थिए उनले। त्यस्तै यो श्लोकै छ, म भनिदिन्छु। ठुलो बलि छु भन्दा अघि भीमसेन, पुछार उठाउन गयो उठाँदै उठेन, जोरतोर गरेर पनि बाँदर सानो नदेखी, कहिल्यै नगर्नु बलियो छु भनेर देखी। घमण्ड कोही साथीले कसैले कुनै जनताले पनि नगर्नुहोस्, घमण्डले आफैलाई खान्छ।